प्रस्थानको किताब 17 अध्यायको हामी यहाँनिर केही पदहरू पढिकन प्रार्थनामा जानेछौँ। 17 अध्यायको 8 पददेखि 16 पदसम्म यहाँनिर हाम्रो भाइले पढ्नुहुनेछ है।
तब अमालेक आयो र रफिदिममा इजरायलसँग लडाइँ गर्यो। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुन र गएर अमालेकसँग लडाइँ गर। भोलि म परमेश्वरको लौरो आफ्नो हातमा लिएर पहाडको टाकुरामा उभिनेछु। अनि यहोशूले मोशाले तिनलाई भनेझैँ गरे र अमालेकसँग लडाइँ गरे। अनि मोशा, हारुन र हुर उक्लेर पहाडको टाकुरामाथि गए। अनि यस्तो भयो, मोशाले आफ्नो हात माथि उचालिराख्दा इजरायलले जित्यो, तर उनले आफ्नो हात तल झार्दा अमालेकले जित्यो। तर मोशाका हात फतक्क अनि एउटा ढुङ्गा ल्याएर अनि उनी त्यसमाथि बसे। अनि हारुन र हुरले उनका हातहरू उचाली राखिदिए, एउटाले एकपट्टि र अर्कोले अर्कोपट्टि। अनि उनका हातहरू घाम नअस्ताउन्जेल स्थिर रहे। अनि यहोशूले अमालेक र तिनका मानिसहरूलाई तरवारको धारले पराजित गरे। अनि परमप्रभुले मोशालाई भन्नुभयो, सम्झनाका निम्ति यो कुरा एउटा पुस्तकमा लेख र यो कुरा यहोशूको कानमा सुनाइदेऊ, किनकि म अमालेकको सम्झना आकाशमुनिदेखि बिल्कुलै मेटाइदिनेछु। अनि मोशाले एउटा वेदी बनाए र त्यसको नाम यहोवा निस्सी राखे। अनि उनले भने, यसैले परमप्रभुको सिंहासनमाथि हात राखेर म भन्छु, अमालेकसँग परमप्रभुको लडाईँ पुस्ता पुस्तासम्म चलिरहनेछ।
आमेन। प्रभुले यस वचनमा आशिष दिएका हुन्। हामी सानो प्रार्थना गर्नेछौँ। यो घटनालाई धेरैपल्ट पढेका छौँ। अनि यो घटना चाहिँ जब इजरायलीहरूले मिश्र देशलाई छोडेर यिनीहरू लाल समुद्र तरिसकेर आइसकेको छ। अब इजरायलीहरूको लागि मिश्र देशबाट छुटकारा पाउनु मात्रै उनीहरूको निम्ति सबै कुरा थिएन, तर उनीहरू इजरायलीहरू मिश्रबाट निस्किएर कनानमा पुगेर पनि अनि त्यो कनानका सम्पूर्ण क्षेत्रलाई अधिकार गरिन्जेलसम्म चाहिँ उनीहरू चाहिँ यो लडाइँको बाटोमा भएर, समस्याको बाटोमा भएर चाहिँ हामी जानु परेको देख्छौँ। यसैले परमेश्वरले इजरायलीहरूलाई एउटादेखि अर्को विजय, अर्कोदेखि अर्को विजय, अर्कोदेखि अर्को विजय दिँदै परमेश्वरले इजरायलीहरूलाई आज कनानमा पुर्याएको घटना हामीलाई थाहा छ। अनि कनानमा त्यो यात्राको क्रममा चाहिँ धेरैजना हाम्रा त्यतिखेरको समयका इजरायलीहरू चाहिँ त्यो यात्रामा हिँड्दै जाँदाखेरि कतिजना चाहिँ बाटोमै खत्तम भएर गए है। त्यो आत्मिकी एउटा दौडलाई उनीहरूले पुरा गरी सिद्ध्याएन, कतिले चाहिँ बाटोमै उनीहरूको मृत्यु भयो। अनि कनानबाट निस्केकाहरू 20 वर्षका उँभोका मध्ये कालेब र यहोशू मात्रै पुगे। अनि त्यसपछि चाहिँ बाटोमा जन्मेकाहरू 20 वर्षदेखि उँधोका पुगे। यो घटना हामीलाई थाहा छ। अब यहाँ पनि हामी देख्दैछौँ, जसै इजरायलीहरू अब लाल समुद्र तरेर यिनीहरू पार गरेर आउँदैछन्, अनि आउँदा आउँदै यिनीहरू चाहिँ रफिदिम भन्ने ठाउँमा आइपुगे। अनि त्यहाँनिर चाहिँ अब यिनीहरूको अमालेकीहरूसँग चाहिँ एउटा ठुलो युद्ध हुन्छ। अनि यो युद्धको नेतृत्व चाहिँ तल मैदानमा चाहिँ यहोशूले गरिरहेको छ है। तर यहाँनिर हामी यो लडाइँमा, यो युद्धमा चाहिँ अब इजरायलीहरूको विजय चाहिँ यहोशूको तरवारको बलमा छैन है। यहाँनिर यो चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ कि इजरायलीहरूको सेनाको बलमा, उनीहरूको रथहरूको बलमा है, उनीहरूको तरवारको बलमा चाहिँ इजरायलीहरूले यो अमालेकीहरूलाई चाहिँ जितेको हामी देख्दैनौँ। तर यहाँ एउटा सुन्दर कुरा चाहिँ के छ भने 11 पद पढिदिनुहोस् त, 11 पद।
अनि यस्तो भयो, मोशाले आफ्नो हात माथि उचालिराख्दा
अनि यस्तो भयो, जब मोशाले आफ्नो हात माथि उचालिराख्दा इजरायलीहरूले जित्थ्यो,
इजरायलले जित्यो, तर उनले आफ्नो हात तल झार्दा
तर जब उसले आफ्नो हात तल झार्थ्यो अमालेकले जित्थ्यो।
अमालेकले जित्यो।
त यहाँनिर चाहिँ हामी के देख्दैछौँ भने तल सेनाहरूले पुरा पुरा आफ्नो शक्ति लाएर लडिरहेको छ। यहोशू जस्तो एउटा वीर योद्धा पनि तर लडाइँमा छ, तर पनि यो लडाइँमा चाहिँ है जित र हार चाहिँ यहाँनिर टाकुरामा गएका मोशाको हातले चाहिँ निर्धारण गरिरहेका हामी देख्छौँ। जब जब मोशाको हात चाहिँ लत्रिँदै आउँथ्यो, उता अमालेकीहरू जित्दै आउँथे अनि इजरायलीहरू चाहिँ हार्दै गएको घटना देख्दैछौँ हामी। जब जब मोशाको हात फेरि माथि उठ्थ्यो तब इजरायलीहरूले चाहिँ जित्दै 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 है आज हामी गएका हामी देख्छौँ।
यसकारण यहाँनिर अब मोशा त्यो पहाडको टाकुरामा गइकन चाहिँ उनले चाहिँ आफ्नो हात उठाउँछ। अनि अब मोशा एक्लैले आफ्नो हात चाहिँ बिहानदेखि बेलुकासम्म उठाउनु है आज सजिलो थिएन। यसैले यहाँनिर उनी चाहिँ गले है, उनको हातहरू थाकेको हुनाले गर्दाखेरि अब यहाँनिर हामी देख्छौँ मोशालाई सहायता पुर्याउनको लागि चाहिँ है यहाँ हुर र हारुन पनि माथि गएको देख्छौँ है। 12 पद पनि पढ्नु।
तर मोशाका हातहरू गलेर फतक्क भए।
मोशाको हात चाहिँ अब गलेर फत्रक्कै भए।
अनि तिनीहरूले एउटा ढुङ्गा ल्याएर उनको मुनि राखिदिए, अनि उनी त्यसमाथि बसे।
अनि एउटा ढुङ्गा त्यहाँ ल्याए, उनको मुनि राखे, अनि त्यसमाथि बसे।
अनि हारुन र हुरले उनका हातहरू उचाली राखिदिए,
अनि हारुन र हुरले चाहिँ उनको हात उचाले, एउटाले एकपट्टि, अर्कोले अर्कोपट्टि, अनि उनका हातहरू चाहिँ घाम नअस्ताउन्जेल स्थिर रहे।
एउटाले एकपट्टि र अर्कोले अर्कोपट्टि, अनि उनका हातहरू घाम नअस्ताउन्जेल स्थिर रहे।
अब यहाँनिर हामी यो तीनजना भइकन चाहिँ त्यहाँनिर हात उठाएको देख्दछौँ। अब यसले चाहिँ एउटा चर्च प्रेयरलाई, मण्डली प्रार्थनालाई बताउँदछ है। तपाईँ र म व्यक्तिगत पनि प्रार्थना हामी गर्छौँ, तर व्यक्तिगत प्रार्थना भन्दा चाहिँ आज चर्च मण्डली प्रार्थनामा चाहिँ परमेश्वरको ठुलो अझै सामर्थ्य हुन्छ। यसैले प्रभुले नयाँ बाचामा आइकन हामीलाई मत्तीको किताब है 18 अध्यायको 18 18 पदमा भन्छ, जहाँ दुई या तीनजना है पृथ्वीमा एक मतको भएर, दुईजनाले एक मनको भएर पृथ्वीमा मेरो लागि कुनै पनि कुरा माग्छौ, म तिमीहरूको लागि गर्नेछु भन्छ। यसैले गर्दाखेरि आज यो मण्डली प्रार्थना भन्ने कुरा चाहिँ आज हाम्रो निम्ति चाहिँ बहुत इम्पोर्टेन्ट कुरा हो है। आज हामीले व्यक्तिगत प्रार्थना गर्छौँ, हामी है घरमा गर्छौँ है, हामी कुनै पनि ठाउँमा जाँदा गर्न सक्छौँ, तर यो एउटा मण्डलीको प्रार्थनामा चाहिँ है, यो चर्च प्रेयरमा चाहिँ अर्कै प्रकारको सामर्थ्य प्रभुले यहाँनिर हामीले राखिदिएका हामी देख्छौँ। मोशालाई त्यो टाकुरामा गएर हात खडा गर्नको लागि है बिहानदेखि बेलुका त के है महिनौ दिनसम्म पनि उसको हात नगल्ने आज परमेश्वरले बनाउन सक्नुहुन्थ्यो होइन। परमेश्वरमा कुनै कुरा पनि असम्भव थिएन नि त है। 40 वर्षसम्म नफाटिने जुत्ता दिने परमेश्वरले है मोशाको हातलाई त्यहाँनिर साँझ बिहानदेखि बेलुकीसम्म के खडा गर्नु असम्भव थियो र? असम्भव थिएन। परमेश्वरको लागि त्यो एकदम साधारण कुरा थियो। तर किन परमेश्वरले आज त्यो काम चाहिँ आफैले है आज त्यहाँ नगरिकन मोशा र के अरे हुर र हारुनलाई लगाए भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँ र मलाई आज यो चर्चको महत्त्वलाई बताउन चाहिरहनु भएको छ है। आज हामीले यो मण्डलीको दर्शनमा भएर, आज चर्चमा भएर चाहिँ आज हामीले प्रार्थना गर्दाखेरि चाहिँ अर्कै प्रकारको सामर्थ्य हुन्छ है। त्यसैले यो मण्डलीको दर्शन भन्ने कुरालाई चाहिँ, चर्च प्रेयर भन्ने कुरालाई चाहिँ आज हामीले एकदमै आज मुख्य सम्झिनुपर्छ। यसैले आज हरेक मण्डलीमा आज हामी है आइतबार आराधना जति इम्पोर्टेन्ट हामी सम्झिन्छौँ, त्यति नै इम्पोर्टेन्ट आज हामी मण्डली प्रार्थना पनि सम्झिन्छौँ। त्यसैले गर्दा हाम्रो है आज आराधनाको सेवा भए पश्चात हामी प्रत्येक मण्डलीमा हाम्रो मण्डली प्रार्थना पनि हामी घोषणा गर्छौँ। कोही ठाउँ हामी उपवास सहित बिहान गर्छौँ, कोही ठाउँ दिउँसो गर्छौँ, कोही ठाउँ बेलुकी गर्छौँ, कोही रात्रि पनि प्रार्थना गरिरहेको हुन्छ, रातभरि पनि। त यो चाहिँ एउटा मण्डली प्रार्थनाको एउटा नक्सा हो। त्यस कारण आज तपाईँ र म है संसारमा हामी देख्छौँ मान्छेहरू एउटा मन्दिरमा जान्छ होइन, मान्छे त्यहाँ मन्दिरमा व्यक्तिगत एक एकजना गर्दै जान्छ, उसको कतिखेर पालो आउँछ अनि उसले के के गर्छ जान्छ। संसारको मन्दिरतिर मान्छेहरू एक्लै एक्लै जान्छ। तर हाम्रो मण्डली प्रार्थनामा चाहिँ हामी किन एकसाथ गर्छौँ भन्दाखेरि यसको चाहिँ एउटा है रहस्य, एउटा आत्मिक रहस्य चाहिँ अर्कै रहेछ नि त। यसैले गर्दा जब हामी प्रभुको घरमा मण्डली प्रार्थनामा चाहिँ हामी एक मनको भइकन कुनै पनि कुरा प्रभुलाई माग्छौँ तब हामीलाई प्रभुले दिनुहुन्छ। यस कारण प्रभुले यो एउटा चर्च प्रेयरको महत्त्व आज बुझाउनको लागि चाहिँ यहाँनिर मोशा अनि हारुन र हुरलाई चाहिँ त्यो टाकुरामा लगेर त्यो हात उठाउनको लागि आज मोशालाई सहायता पुर्याउनुको दुईजनालाई पनि पठाएका हामी देख्छौँ। अब यहाँनिर हामीले भन्नु खोजिरहेको कुरा के भने यहाँनिर इजरायलीहरू चाहिँ तल युद्धको मैदानमा छ है, लडाइँ गरिरहेको छ। त्यहाँनिर कैयौँ इजरायलीहरू है आज यहाँनिर तरवारले मारिँदै थिए भने कैयौँ अमालेकीहरू पनि मारिरहेका थिए। अनि इजरायलीहरूले है आज आफ्नो बाँच्नको लागि उनीहरू त्यहाँनिर लडाइँ गरिरहेको थियो। तर त्यो इजरायलीहरूको लडाइँ चाहिँ आज उनीहरूको तरवारको बलले है, उनीहरूको पाखुरीको बलले, रथको बलले नभएर चाहिँ आज परम प्रभुको सामर्थ्यद्वारा चाहिँ उनीहरूले यो लडाइँलाई चाहिँ आज हामी जितेको एउटा घटना देख्छौँ। त्यस्तै प्रकारले अहिलेको यो वर्तमान संसारमा पनि मान्छेहरू आज यो रोगको कारणले जो मृत्युमा मान्छे गइरहेको छ, यो मृत्युसँग आज बाँच्नको लागि मान्छे आज सङ्घर्ष गरिरहेको छ संसारमा होइन। ठुल्ठुला डक्टरहरूले सङ्घर्ष गरिरहेको छ है, ठुल्ठुला साइन्टिस्टहरूले सङ्घर्ष गरिरहेको छ।
ताकि है यो रोगसँग आज जुधेर यसमाथि चाहिँ विजय प्राप्त गरेर है आज हाम्रो यो प्राण चाहिँ थोरै दिन बाँच्न सक्छ कि भनेर आज उनीहरूले युद्ध गरिरहेको छ। त्यस कारणले धेरैवटा देशले यो महामारीलाई चाहिँ युद्धको एउटा सङ्केत दिएको छ होइन। आज यो चाहिँ एउटा है आज थर्ड वर्ल्ड वार भनेर चाहिँ आज तेस्रो विश्व युद्धको रूपमा चाहिँ आज कतिवटा देशले यसलाई घोषणा गरिरहेको छ। अनि एउटा युद्धरत अवस्थामा चाहिँ संसारका है आज स्रोत साधनहरू उपयोग गरेर मान्छेले यो रोगबाट बाँच्नको लागि चाहिँ आज यो युद्ध स्तरमा आज काम गरिरहेको छ। अब हाम्रो पनि एउटा आत्मिकी लडाइँ छ। अब हामी चाहिँ हाम्रो प्राण बचाउनको लागि नभएर आज हाम्रो आत्मालाई बचाउनको लागि है, हाम्रो आत्मा चाहिँ विनाशबाट बचाउनको लागि अब हाम्रो पनि यो अमालेकीहरूसँग चाहिँ यो संसारिक है अमालेकी पाप रूपी अमालेकीहरूसँग चाहिँ हाम्रो युद्ध छ। त्यस कारण यहाँनिर तल हामीले 16 पदमा पढ्यौँ, यहाँनिर पढ्नुहोस् त, यो अमालेकीसँग चाहिँ हाम्रो युद्ध भइरहन्छ भन्छ, यहाँनिर पढ्नुहोस् त।
अनि उनले भने, यसैले परमप्रभुको सिंहासनमाथि म हात राखेर भन्छु, अमालेकसँग परमप्रभुको लडाईँ पुस्ता पुस्तासम्म चलिरहनेछ।
हजुर, अब यो अमालेकीसँग चाहिँ पुस्ता पुस्तासम्म यो लडाइँ चाहिँ चलिबस्छ होइन। यहोशूको समयमा लडाइँ भयो, सिद्धिएन यो लडाइँ क्या है। पछिबाट है दाउदको समयमा पनि यो लडाइँ भएको छ। कयौँ परमेश्वरको जनहरूले यो अमालेकीसँग चाहिँ बार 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 हामी लडाइँ गरेको देख्छौँ। आज यो अमालेकी रूपी अन्धकारको शक्ति वर्तमान संसारमा पनि विद्यमान छ, अहिले पनि छ। यसकारण अहिले पनि अब हाम्रो चाहिँ यो अमालेकीहरूसँग चाहिँ लडाइँ छ। वास्तवमा अमालेक है, बाइबलमा चाहिँ अमालेकको अर्थ चाहिँ रहेछ है, आज परमेश्वरको वचनले भन्छ यो अमालेकीहरू चाहिँ है के हो अमालेकी भन्नाले चाहिँ अमालेकीहरूले चाहिँ है आफैलाई उच्च पार्ने भन्ने कुरालाई चाहिँ त्यसको आत्मिक अर्थ रहेछ, आफैलाई उचाल्ने। अर्थात् हामीले अर्को आत्मिकी भाषामा भन्नु भनेदेखि चाहिँ म भन्ने कुरा क्या, अमालेकले चाहिँ आफैलाई उच्च पार्ने कुरालाई एउटा अग्लो ठाउँलाई बताउँदो रहेछ। त्यस कारण संसारमा मान्छेले आफैलाई उच्च पार्न चाहन्छ है, आफैलाई अग्लो बनाउन चाहन्छ, आफैलाई ठुलो बनाउन चाहन्छ, म सब कुरा ठुलो, मै जान्ने, मै सबै कुरा बुझ्छु भन्ने नि आज यो मान्छेमा त्यो एउटा घमण्ड हुन्छ। यसैले गर्दा अहिले वर्तमान संसारमा चाहिँ यो अमालेकीसँग लडाइँ भनेको चाहिँ मसँग लडाइँ गर्नु हो। अनि म भनेको चाहिँ मेरो शरीर, यो शरीरसँग है आज हाम्रो हमेसा युद्ध भइरहन्छ। यसकारण आज हामीले है प्रभुको वचन यहाँनिर सुसमाचार यूहन्ना किताब 3:30 पदमा भन्छ नि है, म चाहिँ हार्नुपर्छ अनि ख्रिस्टले चाहिँ मलाई जित्नुपर्छ, अर्थात् म चाहिँ घट्नुपर्छ अनि ख्रिस्ट चाहिँ ममा बढ्नुपर्छ भन्ने कुरा बताउँछ। यहाँ पढ्नुहोस् त, अनि उहाँ चाहिँ बढ्नुपर्छ, म चाहिँ घट्नुपर्छ।
उहाँ बढ्नुपर्छ तर म चाहिँ घट्नुपर्छ।
यसको मतलब ख्रिस्ट विजय हुनुपर्छ, म चाहिँ हार्नुपर्छ है। म आफैलाई उचाल्ने कुरामा चाहिँ म आफै हार्नुपर्छ। त्यस कारण आज संसारमा मान्छे आफू हार्नु कहिले पनि चाहँदैन होइन, हाम्रो शरीर कहिले पनि हार्न चाहँदैन है। यस कारण आज परमेश्वरको वचनले चाहिँ भन्छ है, यो लडाइँ चाहिँ अझ पनि छ, तपाईँ र मेरो बिचमा पनि लडाइँ छ, म आफैसँग लडाइँ छ मेरो है। घरिघरि शत्रुले मलाई उचाल्छ, मेरो शरीरलाई उचाल्छ है, मलाई परमेश्वरदेखि है आज टाढो पार्ने है कैयौँ चिजहरूले चाहिँ मलाई एकदम उचालिबस्छ। यस कारण यो संसारमा यो अमालेकी रूपी अन्धकारका कामहरू संसारमा अहिले पनि प्रशस्तै छ। यसकारण योसँग आज हामी है लडाइँ गरेर हाम्रो आत्मालाई बचाउनको निम्ति हामी जुन एउटा युद्ध गरिरहेका छौँ, अब यो युद्धमा चाहिँ सफलता चाहिँ तपाईँ र मेरो आफ्नो सामर्थ्यमा आज सम्भव छैन रहेछ है। तपाईँ र मेरो आफ्नो बलमा चाहिँ यो सम्भव रहेन रहेछ। तर एउटा प्रभुले यहाँनिर हामीलाई नक्सा दिएर जानुभयो है, त्यो चाहिँ डाँडामा उभिएर त्यो तिनजनाले हात उठाउँदाखेरि चाहिँ विजय भएको जस्तो, अर्थात् यो चाहिँ मण्डलीको प्रार्थनाद्वारा चाहिँ आज हामी संसारमाथि चाहिँ के गर्न सक्ने रहेछौँ, विजय प्राप्त गर्न सक्ने रहेछौँ, आफैमाथि विजय प्राप्त गर्न सक्ने रहेछौँ है, पापमाथि विजय प्राप्त गर्न सक्ने रहेछौँ। यसैले गर्दा यो आज चर्च प्रेयर चाहिँ एउटा एकदमै महत्त्वपूर्ण है आज कुरा हो। र अब तपाईँ र मेरो चाहिँ एउटा जिम्मेवार पनि हो। अब सारा संसारमा आज प्रभुका लोकहरू छन्, विश्वका कुना कुनामा छन्, हरेक प्रभुका छोराछोरीहरू आत्मिक सङ्घर्षमा छ है, आत्मिक बचाउनको निम्ति, आत्मा बचाउनको लागि आज एउटा लडाइँ गरिरहेको अवस्थामा छन्। अब आज प्रत्येक प्रभुका जनहरूको विजय चाहिँ तपाईँ र मेरो प्रार्थनाको बलमा सम्भव रहेछ नि त है। यदि मोशा हारुन हुरले मोशाले माथि हात नउचालेको भए तल इजरायलीहरू त मर्नेवाला थिए है। अब मोशा एक्लैले पनि भएन, त्यहाँ हुर हारुन पनि गइकन सहायता पुर्याइकन चाहिँ आज उनीहरूको हात उचालिदिन लगाएको खण्डमा चाहिँ त्यहाँ उनीहरू विजयी भएको कुरा हामी त्यहाँनिर देख्छौँ। त्यस्तै प्रकारले आज तपाईँ र मैले पनि सारा संसारमा भएका परमेश्वरका लोकहरूको है विश्वास चाहिँ उनीहरूको जीवनबाट है आज नष्ट नहोस्। जब विश्वासीहरूको जीवनबाट विश्वास खत्तम हुन्छ तब उनीहरूको आत्मिक जीवन मरेर जान्छ। यसैले विश्वासको घटीलाई है पुरा गरिदिनको निम्ति पनि आज हामीले निरन्तर प्रार्थना गरिरहनुपर्छ। इफिसीको किताब 6:18 पदमा यस कारण भन्छ, परमेश्वरको इच्छा चाहिँ यो छ कि हामीले सबै पवित्र जनहरूको लागि चाहिँ के गरिरहनुपर्छ, प्रार्थना चाहिँ गरिरहनुपर्छ भन्छ है। हामी कतिलाई देखेका छौँ, कतिलाई देखेका छैनौँ, कतिको नाम जान्दछौँ, कतिको जान्दैनौँ। चिर है आज परिचित अपरिचित संसारको कोही पनि मान्छे कुनै पनि को नाम किन नहोस्, आज हामीले हरेकलाई प्रार्थनामा याद गर्नुपर्छ भन्छ। पढ्नुहोस् त।
सारा प्रार्थना र अन्तर्विन्ती गर्दै
सारा प्रार्थना र अन्तर्विन्ती गर्दै
हर समय आत्मामा प्रार्थना गर,
हर समय आत्मामा प्रार्थना गर,
अनि यसैको निम्ति सारा प्रयत्न
अनि यसैको निम्ति सारा प्रयत्न
र सबै पवित्र जनहरूको लागि
सबै पवित्र जनहरूको लागि
अन्तर्विन्ती गर्दै जागर हो।
यसकारण अन्तर्विन्ती गर्दै जागर हुनु। यसकारण तपाईँ र म हाम्रो व्यक्तिगत जीवनको आवश्यकता त छँदैछ, तर सारा संसारमा भएका प्रभुका लोकहरू भिन्न भिन्न समस्यासँग लडिरहेको छ है। अनि संसारमा आइपर्ने त्यो दुःख, त्यो घटीकमी, त्यो सङ्कट, त्यो रोग बिरामद्वारा चाहिँ नि प्रभुको छोराछोरीको विश्वास चाहिँ उनीहरूको जीवनबाट नहराओस्, उनीहरूको विश्वासको रक्षा होस् भनेर उनीहरूको विश्वासको घटी कमी पुरा गर्नको लागि चाहिँ अब हामीले निरन्तर प्रार्थना गरिरहनुपर्छ। यस कारण यहाँनिर प्रभुदास पावलले पनि भन्छ, म तिमीहरूको है आज प्रार्थनाको घटीलाई है पुरा गरौँ भनेर रात दिन म तिमीहरूको लागि है खुबै प्रार्थना म गर्नेछु भनेर यहाँनिर थेसलोनिकीको किताबमा पनि यो कुरा प्रभुदास पावलले यहाँनिर भनेका हामी देख्छौँ। त्यसै कारण यहाँनिर पहिलो थेसलोनिकी 3 अध्यायको 10 पदमा यो कुरा लेखेको रहेछ। हेर्नुहोस् त, पहिलो थेसलोनिकी 3 अध्यायको 10 पद,
तिमीहरूको अनुहार देख्न पाऊँ र तिमीहरूको विश्वासमा जे घटी छ सो पुरा गर्न पाऊँ भनेर
तिमीहरूको अनुहार देख्न पाऊ, जे घटी छ सो पुरा गर्न पाऊ भनेर
रात दिन खुबै प्रार्थना गरिरहन्छौँ।
विश्वासको घटी पुरा गरिदिनका लागि है आज हामीले परमेश्वरको जनहरूको लागि हामी प्रार्थना गर्नुपर्छ होइन। संसारमा आज धेरै प्रकारले प्रभुका छोराछोरीहरू घटी कमीमा गइरहेको छ होला, उनीहरूको शारीरिक घटी कमी होला, तर त्योभन्दा इम्पोर्टेन्ट घटी कमी चाहिँ उनीहरूको विश्वासको घटी कमी है। जब विश्वासको घटी चाहिँ आज प्रभुका लोकहरूको जीवनमा हुँदै जान्छ नि, तब उनीहरू चाहिँ प्रभुदेखि टाढो भएर जान्छ, उनीहरूको आत्मा चाहिँ एक दिन विनाश भएर जान्छ। यसैले परमेश्वरले आज उनीहरूको आत्मा नाश भएको चाहना गर्नुहुन्न, सबले उद्धार पाओस् भन्ने प्रभुको इच्छा छ। यसैले आज हाम्रो पहिलो प्रार्थनाको पहिलो विषय, पहिलो प्राथमिकता हो संसारभरि भएका प्रभुका जनहरूको आत्मिक सुरक्षाको निम्ति है, उनीहरूको आत्मिक उद्धारको निम्ति है, उनीहरू है आज बाँच्नुपर्छ, उनीहरूको विश्वासको रक्षा हुनुपर्छ। उनीहरू घटी कमीमा जाँदा है, उनीहरू सङ्कटमा जाँदा, रोग बिरामीमा गएको अवस्थामा, कुनै पनि अवस्थामा उनीहरू गएको समयमा पनि उनीहरूको विश्वासको चाहिँ रक्षा हुनुपर्छ। यसैले प्रत्येक प्रभुका छोराछोरीहरूको लागि चाहिँ नि आज उनीहरूको विश्वासको सुरक्षाको निम्ति है आज तपाईँ र मैले चाहिँ प्रार्थना गरिरहनुपर्छ। यस कारण यहाँनिर प्रभु येशू मसीह आफैले पनि के भन्नुभयो, हेर है म तिमीहरूको लागि प्रार्थना गर्छु, तर संसारबाट उठाइ लैजाओस् भनेर होइन, तर यो संसारमा दुष्टहरूबाट रक्षा होस् भनेर म प्रार्थना गर्छु। यूहन्नाको किताब 17 अध्यायमा यो कुरा हामी पाउँदछौँ। यहाँनिर भन्छ प्रभुको वचनले, यहाँनिर पढौँ 17 अध्यायको 9 पद पढौँ पहिला।
म तिनीहरूको निम्ति प्रार्थना गर्दछु, म यस संसारको निम्ति प्रार्थना गर्दिनँ, तर तिनीहरूका निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ,
अनि प्रभुका लोकहरू जतिजना छन् तिनीहरूलाई म प्रार्थना गर्छु। 15 पद पढौँ।
तिनीहरूलाई यस संसारबाट लैजानुहोस् भनी
अनि यो संसारबाट लगिहाल्नुहोस् भनी प्रार्थना गर्दिन,
म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट रक्षा गर्नुहोस् भनी गर्दछु।
तर दुष्टबाट रक्षा गर्नुहोस् भनेर प्रार्थना। यस कारण प्रभु येशू मसीह आफैले पनि आज मण्डलीको लागि यस प्रकारले प्रार्थना गरेको छ। प्रभुको दास पावलले पनि यसरी मण्डलीको विश्वासको घटीको निम्ति आज प्रार्थना गरेको छ भने आज तपाईँ र मेरो पनि जिम्मेवार छ। आज हामीले पनि परमेश्वरको लोकहरूको है विश्वासको रक्षाको निम्ति आज हामीले निरन्तर आज यसरी यो चर्च प्रेयरमा, मण्डली प्रार्थनामा चाहिँ हामी सम्मिलित भएर आज हामीले प्रार्थना चाहिँ गरिरहनुपर्छ होइन। किनभने आज हामी तपाईँहरूको प्रार्थनाले म खडा छु है, मेरो प्रार्थनाले तपाईँ खडा हुनुहुन्छ, एउटाको प्रार्थनाले अर्को खडा भइरहेको छ, अर्कोको प्रार्थनाले अर्को। एउटा अहिले हामी यो चाहिँ एउटा है चेन प्रेयर भन्छ नि, एउटा साङ्ले प्रार्थना गरिरहेका छौँ सारा संसारमा। प्रभुका लोकहरूले है एउटा अर्कोको निम्ति, अर्कोले पवित्र जनहरूको निम्ति चाहिँ के गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ। यसकारण पहिलो कुरा चाहिँ प्रत्येक पवित्र जनहरूको विश्वासको रक्षाको निम्ति चाहिँ आज हामीले प्रार्थना गर्नुपर्छ है। अब दोस्रो कुरा चाहिँ एफिसीको किताबमा हामी देख्छौँ। दोस्रो प्रार्थना चाहिँ आज परमेश्वरको दासहरू जसले वचनको सेवा गर्छन् उनीहरूलाई परमेश्वरको वचनको प्रकाश दियोस् भनेर पनि आज हामीले सधैँ प्रार्थना चाहिँ गरिरहनुपर्छ। एफिसीको किताब 6 अध्यायमा यो कुरा हामी पाउँदछौँ। यहाँ प्रभु दास पावलले भन्नुहुन्छ, 19 पदमा पढौँ त,
अनि मेरा निम्ति पनि कि सुसमाचारको रहस्य थाहा गराउनका लागि साहससित मैले आफ्नो मुख खोल्दा मलाई वचन दियोस्।
मेरा निम्ति पनि वचन दियोस् परमेश्वरको दासहरूको लागि, जसलाई चाहिँ प्रभुले है वचन दियोस् है। यसकारण हेर्नुहोस्, प्रभुको वचनको प्रकाश भएन भने, प्रभुको वचन तपाईँ र मैले पाएन भने नि आज तपाईँ र मेरो आत्मिक जीवन बाँच्न सक्दैन। यसकारण यो दुईटा इम्पोर्टेन्ट कुरा छ नि, प्रार्थना, जुन प्रार्थनाद्वारा प्रत्येक प्रभुका लोकहरूको सुरक्षाको लागि प्रार्थना हुन्छ भने, दोस्रो कुरा चाहिँ मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको वचनले बाँच्नुपर्छ। यसैले प्रत्येक मण्डलीले, प्रत्येक प्रभुका लोकहरूले परमेश्वरको वचन चाहिँ प्राप्त गर्नु पर्यो। अनि त्यो परमेश्वरको वचन चाहिँ है आज प्रभुको दासहरूलाई है आज एकदमै त्यो वचनको प्रकाशहरू चाहिँ प्रभुले दिनुपर्छ। यसकारण तपाईँ र मेरो जिम्मेवार बन्छ सारा संसारमा भएका कुनै पनि प्रभुका लोक यो परमेश्वरको वचनदेखि चाहिँ है आज वञ्चित नहोस्, उनीहरूले प्रभुको वचन पाओस् अनि प्रभुको दासहरूको है मुख पात्र भइकन है आज उनीहरूले कुनै न कुनै माध्यमद्वारा प्रभुको वचन चाहिँ पाउनुपर्छ। यसैले गर्दा दोस्रो हाम्रो प्रार्थनाको विषय चाहिँ हो वचन प्रकाशको लागि, जो प्रभुका दासहरू जतिजना है आज वचनको सेवा गर्छन् उनीहरूको लागि पनि हामीले प्रार्थना गरिरहनुपर्छ। अब तेस्रो कुरा चाहिँ यहाँनिर हामी तिमोथीको किताबमा आउँदछौँ। तिमोथीको किताब पहिलो तिमोथी यहाँनिर भन्छ, अब हामीले परमेश्वरको लोकहरूले चाहिँ नि आज सारा संसारमा भएका शासकहरूलाई पनि पहिलो तिमोथी 2 अध्यायको 1 पद पढौँ त यहाँनिर, अनि 2 पद।
यसकारण म यो अर्ती दिन्छु, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन र धन्यवादहरू सबै मानिसहरूका निम्ति चढाइउन्,
यसकारण म अर्ती दिन्छु, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन, धन्यवादहरू सब मान्छेको लागि चढाइयोस्,
सारा भक्ति र इमान्दारीमा
सारा भक्ति र इमान्दारीमा
शान्ति र चैनको जीवन बिताउन सकौँ भनेर
शान्ति र चैनको जीवन बिताउन सकौँ भनेर राजाहरू।
राजाहरू र सबै उच्च अधिकारीहरूका निम्ति चढाइउन्।
अब यहाँनिर है हामीले पहिला हेऱ्यौँ सारा प्रभुका पवित्र जनको लागि प्रार्थना गर्नु। दोस्रो कुरा हेऱ्यौँ प्रभुका दासहरूको लागि जसले वचनको प्रकाशहरू पाउनु। तेस्रो कुरा चाहिँ यहाँनिर भन्छ अब सारा संसारको लागि हामीले प्रार्थना गर्नु परेको छ। पृथ्वीभरि कयौँ मान्छेको आत्मा मरिरहेको छ नि त है, उनीहरूको आत्माले उद्धार पाउनुपर्छ है। अब यो रोगको कारणले मर्यो, तर तिनीहरूले उद्धार नपाई मर्यो भने त दोस्रो मृत्यु चाहिँ भयानक छ नि त। यो संसारको मृत्यु तपाईँ र म पनि एक दिन मरेर जाने केही होइन, सधैँ टुटाउनु हुँदैन कि यो संसारका सारा विश्वका मान्छेहरूले है आज उद्धार पाउन्, उनीहरूको उद्धारको लागि है आज हामीले प्रार्थना। तेस्रो हाम्रो प्रार्थनाको विषय चाहिँ होल वर्ल्डमा भएका सारा मान्छे जो अन्य जातिहरू छन् जसले प्रभुलाई पाएको छैन, हाम्रो आफन्तहरू, हाम्रो छरछिमेकी, हाम्रो इष्टमित्रहरू, हाम्रो शाखा सन्तानहरू आज उनीहरूले प्रभुलाई पाउन् भन्ने हाम्रो तेस्रो विषय हो भने चौथो विषय चाहिँ छ संसारका बडे बडे शासक है, राजा, उच्च अधिकारीहरूको लागि पनि अब हामीले प्रार्थना गर्नुपर्छ। किनभने यो संसारका उच्च अधिकारीहरूलाई परमेश्वरले बुद्धि दिएन भने है यिनीहरूले सुशासन संसारमा ल्याउन सक्दैन। अनि संसारमा सुशासन भएन भने चाहिँ नि परमेश्वरको लोकहरू चाहिँ अमन चयनसँग संसारमा आज हामीले सेवा गर्नु पाउँदैन होइन। अब हेर्नुहोस् त, अहिले हामी एउटा लकडाउनमा यसरी भेला भएर सङ्गति गर्न नपाउने यो संसारको शासकले नियम बनाइदियो नि त है। अब यिनीहरूले यस्तो यस्तो नियमहरू बनाउँछ जुन नियमले चाहिँ आज तपाईँ र मलाई भविष्यमा प्रभुको सेवा गर्न अप्ठ्यारो है, तपाईँ र मलाई अझै कठिनाइको कुराहरू ल्याउन सक्छ। यसैले हामी संसारभरिका प्रत्येक शासकहरू है, चाहे त्यो प्राइम मिनिस्टर होस्, चाहे त्यो प्रेसिडेन्ट होस् है, संसारका कुनै पनि तहका मान्छेहरूको लागि चाहिँ तपाईँ र मैले निरन्तर आज प्रार्थना गर्ने हाम्रो जिम्मेवार छ। यसैले गर्दा आज हामी कतिवटा जिम्मेवार मानिसहरू हौँ है। तपाईँ र म कति ठुलो तपाईँ र मेरो काँधमा चाहिँ जिम्मेवार छ है। आज तपाईँ र मैले है गरेको प्रार्थनाले संसारमा नि अचम्म अचम्मको काम हुन्छ भन्छ। याकुबको किताबमा यो कुरा हामी पाउँदछौँ। यहाँनिर भन्छ धर्मी जनहरूको प्रभावकारी प्रार्थनाले चाहिँ नि संसारमा ठुलो ठुलो काम हुन्छ भन्छ। याकुबको किताब 5 अध्यायको यहाँनिर 15 पदमा यो कुरा हामी देख्दछौँ, होइन? पढौँ त।
अनि विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले उसलाई उठाउनुहुनेछ।
विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ। अच्छा, 16 पद चाहिँ पढौँ।
तिमीहरू निको हुनको निम्ति एक अर्काको सामु आफ्नो भुलचुकहरू मानिदेऊ र एक अर्काको निम्ति प्रार्थना गर।
तिमीहरू निकोहरूको निम्ति एकअर्काको सामु भुलचुक मानिलेऊ, प्रार्थना गर।
धर्मी जनको प्रभावकारी प्रार्थनाले
धर्मी जनको प्रभावकारी प्रार्थनाले,
धेरै कुरा प्राप्त हुन्छ।
याद गर्नुहोस् है, धर्मी जनको चाहिँ एउटा प्रभाव, इफेक्टिभ प्रेयर भन्छ नि। आज तपाईँ र मेरो चाहिँ नि प्रार्थनाको प्रभावले चाहिँ नि है संसारको आज राजाहरूको सत्ताहरू पल्टिन्छ है। संसारमा परमेश्वरको जनहरूको प्रार्थनाको चाहिँ बहुत ठुलो प्रभाव हुन्छ है। कस्तो कस्तो मान्छेहरूले परमेश्वरलाई पाउँछ है। यस कारणले गर्दाखेरि तपाईँ र म एउटा प्रभुका है जन भएको खण्डमा आज हाम्रो ठुलो एउटा उत्तरदायित्व छ, जिम्मेवार छ कि आज हामीले कसरी यो सारा संसारमा भएका है आज मान्छे सृष्टिको लागि प्रार्थना गर्नुपर्नेछ। परमेश्वरले उद्धार दिनु विश्वासीहरूको आत्मिक जीवनको रक्षाको लागि प्रार्थना गर्नुपर्नेछ। प्रभुको दासहरूको लागि जसले वचनको प्रकाश पाउन् भनिकन प्रार्थना गर्नु परेको छ। अनि संसारका उच्च अधिकारीहरू, बडे बडे ज्ञानीहरू, संसारका ठुल्ठुला मान्छेहरूको लागि पनि तपाईँ र मैले प्रार्थना गर्नुपर्छ, ताकि उनीहरूलाई बुद्धि दिउन् प्रभुले अनि सुव्यवस्था संसारमा ल्याउन्, जसको कारणले चाहिँ हामीले एउटा अमन चैनसँग आज हामीले सेवा गर्न पाऊँ। यसैले गर्दाखेरि आज संसारमा है हाम्रो एउटा आत्मिक लडाइँ छ, यो युद्ध छ, अनि यसबाट विजय प्राप्ति चाहिँ आज तपाईँ र मेरो बलबुत्तामा, तपाईँ र मेरो ज्ञानमा, तपाईँ र मेरो बुद्धिमा छैन, तर यो सबै कुरा चाहिँ नि परमेश्वरको है आज अनुग्रहमा हामी सबै कुरा आज विजय प्राप्त गर्न सक्छौँ। र त्यो परमेश्वरको अनुग्रह प्राप्त गर्नको लागि चाहिँ हामी हमेसा प्रार्थनामा अनुग्रहको सिंहासनमा चाहिँ गइरहनुपर्छ भन्छ यहाँनिर है। के अरे हिब्रूको किताब 4 अध्याय 16 पदमा भन्छ कि आउँ हामी परमप्रभुको अनुग्रह प्राप्त गरौँ र उहाँको अनुग्रहको सिंहासनमा हामी जाउँ भन्छ यहाँनिर। 4:16 को 4 र 5 पद पढौँ त,
यसकारण
4 को 16 र 17।
हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ
हामी साहससँग प्रभुको अनुग्रहको सिंहासनको नजिक आउँ, दया पाउँ अनि खाँचो पर्दा सहायता पाउनलाई।
र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ।
यो कुरा छ है। यस कारण उहाँको अनुग्रहको सिंहासनमा हामी गइकन है आज हामीले चाहिँ अनुग्रह प्राप्तिको लागि प्रार्थना गर्नुपर्छ होइन। अब संसारमा पनि है ठुल्ठुला मान्छेलाई तपाईँ र मेरो है कुनै उजुरी चढाउनु पर्यो, कुनै बिन्ती चढाउनु पर्यो, निवेदन हामीले हाल्नु पर्यो भने होइन, हामीले आज त्यो मान्छेले भेट दिनु कति इम्पोर्टेन्ट हुन्छ है। बेलायतको महारानीलाई तपाईँले कुनै पनि आफ्नो अपिल राख्नु पर्यो है, केही कुरा तपाईँले माग्नु पर्यो भने उसको भेट तपाईँको लागि कति इम्पोर्टेन्ट छ। त त्यस्तै प्रकारले आज हाम्रो परमेश्वर चाहिँ अनुग्रहका परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ अनुग्रहको सिंहासनमा बस्नु भएको छ। र त्यो अनुग्रह प्राप्तिको लागि चाहिँ अब हामी दिन दिन है हर घडी हर समय आज हामी चाहिँ त्यो अनुग्रहको सिंहासनको मुनि बडो नम्र भएर दीन भएर आज हामी प्रभुको चरणमा प्रार्थना गर्न जानु परेको छ। यसैले गर्दाखेरि यो प्रार्थना एउटा दस्तुरी होइन है, तर एउटा जिम्मेवार हो है। प्रार्थना गर्नुपर्छ गरौँ है भनेर एउटा दस्तुरी पुरा गरेको जस्तो प्रकारले हामीले प्रार्थना गर्ने कुरा छैन, तर एउटा साँचो हृदयमा बोझ लिएर एउटा ठुलो मेरो दायित्व हो है, यो मैले गरेको है एउटा साधारण प्रार्थना छ, तर यो प्रार्थनाको प्रभाव चाहिँ संसारमा है एक दिन भयानक प्रकारले देखिनेछ है भनिकन त्यो विश्वासद्वारा चाहिँ है आज तपाईँहरू मैले के गर्नु परेको छ, प्रार्थना गर्नु परेको छ होइन। त्यस कारण आज हामी धेरै प्रभुको छोराछोरीहरूले यो प्रार्थनाको जिम्मेवारलाई आज के गर्दै जाँदैछ, बिर्सिँदै गइरहेको छ है। अनि उसले आफैलाई जसरी परमेश्वरको चरणमा आएर उसले प्रार्थना गर्नुपर्ने यो एउटा मेरो है आज ठुलो मेरो दायित्व भन्ने कुरालाई उसले बिर्सिँदै जान्छ। त्यस कारण मन लाग्यो भने प्रार्थनामा आउँछ, मन लाग्यो भने आउँदैन, मन लाग्यो भने प्रार्थना गर्छ, मन लाग्यो भने गर्दैन। तर तपाईँ र मेरो चाहिँ एउटा ठुलो जिम्मेवार छ यहाँनिर है। हामीले यदि मोशा है आफ्नो जिम्मेवारलाई उसले माथि डाँडामा गएर हात उचालेर पुरा नगरेको भए इजरायलीहरू अमालेकीद्वारा मारिएकै मारिएकै हुने थियो है। अब मोशा र हारूनले पनि आफ्नो दायित्वलाई बुझ्यो, उसले एक्लैको हात थाम्न सकेन त, अब म पनि जानुपर्छ है। अनि मोशा र के अरे हुर र हारून पनि गइकन उनीहरूले आफ्नो है आज दायित्व पुरा गरे, मोसाको हातलाई खडा गर्न सहायता पुऱ्याए। त्यस्तै प्रकारले आज तपाईँ र मैले पनि नि परमेश्वरको चरणमा बसिकन आज हाम्रो एउटा जिम्मेवार हो, हामीले प्रार्थना गर्नुपर्छ है। आज है यो मण्डली प्रार्थना म पनि बस्नुपर्छ, यो मण्डली प्रार्थना मैले पनि गर्नुपर्छ, यो मण्डली प्रार्थना चाहिँ है आज मण्डली प्रार्थनामा मैले पनि परमेश्वरलाई पुकार्नुपर्छ भनिकन त्यस प्रकारले हामीले प्रभुसँग प्रार्थना गऱ्यौँ भनेदेखि नि परमेश्वरले निश्चय पनि आज है यी है यो पुस्ता पुस्तासम्म लडिरहनु पर्ने यी मलाकीहरूबाट नि आज हामीले विजय प्राप्त गर्न सक्छौँ। यस कारण प्रभुले हामीलाई सहायता गरेका हुन्। यो एउटा गम्भीर गम्भीर विषयहरूलाई आज हामीले प्रार्थना उठाउनु परेको छ, होइन? पवित्र जनहरूको विश्वासको रक्षाको लागि प्रभुका दासहरू जसलाई प्रभुको वचन प्रकाश हो भनिकन प्रार्थना गर्नुपर्नेछ। सारा संसारका मान्छेले उद्धार पाउन् भनेर प्रार्थना गर्नु परेको छ। संसारका शासकहरूलाई परमेश्वरले सुबुद्धि दिउन् भनिकन आज हामीले प्रार्थना गर्नु परेको छ। अब त्यसको साथसाथमा अब यो रोग बिरामीहरूको कुरा त छँदैछ, तर प्रभुको वचनले भन्छ तिमीहरूले आफ्नो आफ्नो रोगबाट निको हुनको लागि है एका दोस्रोमा के गर, पश्चाताप गर। यसैले यो जतिजना आज रोगबाट पीडित छन् उहाँहरूले पनि व्यक्तिगत रूपमा पनि आफ्नै ओछ्यानमा भए पनि उहाँहरूले पश्चाताप चाहिँ गर्नुपर्छ है। किनभने प्रभुको वचनले भन्छ यदि मेरो नाम दिएको प्रजा पश्चातापी हुन्छ भने चाहिँ म त्यसलाई स्वस्थ तुल्याउँछु भनेको छ नि त। त्यस कारणले गर्दा यो पश्चाताप इम्पोर्टेन्ट कुरा हो, होइन? सपोज मैले है कति घिनलाग्दो पाप गरिरहेको छु, मैले पश्चातापै गरेको छुइनँ, अब मेरो लागि प्रार्थनै मात्रै त भएन नि त है। त्यस कारण मेरो कुरा चाहिँ हुनुपर्छ। तब मैले पापबाट माने पश्चाताप गरेँ भने है अनि परमेश्वरले मेरो पनि त पुकार सुन्नुहुन्छ नि। त्यसैले गर्दाखेरि प्रत्येक यी बिरामीहरूले रोगीहरूले पनि पश्चाताप गरून्, आफ्नो बेडमा पश्चाताप गरून्, आफ्नो हस्पिटलमा पश्चाताप गरून्, जुनै हालतमा उहाँले पश्चाताप गरून् ताकि निको हुन सकोस्। त्यसैले गर्दा यो जिम्मेवारलाई चाहिँ आज तपाईँहरू मैले वहन गर्नुपर्छ है। ल हुन्छ, हामीलाई प्रभुले है वचन यतिमै आज हेर्न लागि सहायता गर्नुभएको छ। फेरि समयमा हामी अरू विषय हेर्दै जाउँला है। हुन्छ, ल सबलाई जय मसीह।